Gods are dead. तर यो कुनै सेलिब्रेसन होइन, यो चेतावनी हो। नित्सेले देखेका थिए, मान्छे अब डिरेक्सनहीन हुँदैछ, पर्पसलेस हुँदैछ। धर्मले अर्थ त दियो, तर मोरालिटी यसले बाँधिदियो, यसले सबैले एउटा सीमाभित्र राखिदियो। तर अब ती सीमा सबै भत्किन थालिसकेका छन्। अब मिनिङ जन्माउने जिम्मा तिम्रो हो। अब कुनै भगवान्ले आएर तिमीलाई डिरेक्सन दिनेवाला छैन। You must become your own creator. नित्से भन्छन्, "Man is something that must be overcome." यो लाइन इन्सल्ट होइन, यो अवेकनिङ हो। नित्से भनिरहेका छन्, मानव एक अन्तिम प्रोडक्ट होइन, ऊ ट्रान्जिसन हो। एउटा यस्तो ट्रान्जिसन जो जनावर र सुपरम्यान बिचको पुल बनिरहेको छ। Man is a rope fastened between animal and Superman, a rope over an abyss. हामी त्यो पुल हौँ जहाँ एकतिर एनिमल इन्स्टिङ्क्ट र अर्कोतिर डिभाइन कन्सियसनेस बसेको छ र बिचमा डर, पीडा, मिनिङलेसनेस, पर्पसलेसनेसको अबिस, एउटा खाडल। तर आजको मानिस यात्रा गर्न छोडिसकेको छ। ऊ आफ्नो कम्फर्टभित्र बस्न चाहन्छ। उसलाई आफ्नै कम्फर्टले कैद बनाएको छ। नेटफ्लिक्स, डोपामिन, अल्कोहल र भ्यालिडेसन, यसको चक्करमा ऊ आफूले आफूलाई बिर्सिसकेको छ। We are comfortable, but we are not alive. नित्सेले यसैलाई भने the age of nihilism. Meaning हरायो, आफूभित्र पूर्ण रूपमा खालीपना र मान्छे प्लेजरमा आफ्नो मिनिङ खोज्दैछ। एडिक्सन, डिस्ट्र्याक्सन, स्केपिजम, यो नै नयाँ धर्म बनिसकेको छ। तर सुपरम्यान मिनिङ बनाउँछ, स्केप होइन। He faces the void and still says yes. नित्सेको दस स्पोक जाराथुस्त्रा भन्ने किताबमा यो सबै कुरालाई मेन्सन गरेको पाइन्छ। त्यो किताबमा जाराथुस्त्रा नामक एक क्यारेक्टर 30 वर्षपछि आफ्नो गुफाबाट निस्किन्छ र पहिलो शब्द उसको यो हुन्छ कि "It's time for man to plant the seed of his highest hope." यो गोल कुनै बाहिरी उपलब्धि होइन, यो गोल आफूभित्रको इनर ट्रान्सफर्मेसनको कुरा हो। जाराथुस्त्रा भन्छन्, "Do not remain man, you must overcome him." तर हामी डराउँछौँ। Overcoming means letting go of everything we know, हाम्रो आइडेन्टिटी, हाम्रो comfort, even our own beliefs. नित्सेले यो चेतावनी दिएका थिए, यदि तिमीले आफ्नो मिनिङ आफ्नो लागि आफै बनाएनौ भने संसारले तिमीलाई कुनै महत्त्व दिँदैन। What is an ape to a man? A laughing stock. नित्सेले एउटा गहिरो कम्पेरिजन दिएका छन्, comparison between ape, man and Superman. What is an ape to a man? A painful embarrassment, a laughing stock. And man shall be the same for Superman. Think about it. बाँदरले कहिले कल्पना गर्न सकेन कि मान्छेले एक दिन कला सिर्जना गर्छ, ऊभित्र क्रिएटिभिटी आउँछ भनेर, उसले फिलोसफी लेख्छ, साहित्य लेख्छ, प्रेममा डुब्छ ऊ भनेर। बाँदरको संसार केवल फुड एन्ड रिप्रोडक्सनमै सीमित छ, तर मान्छेले त्यो सिमाना तोड्यो। त्यसैले आजको मान्छेले यो बुझ्न सक्दैन कि सुपरम्यान कुन चेतनामा बाँच्दछ भनेर। म्यान टु सुपरम्यान, यो अर्को रूपान्तरण हो। From body to spirit, from fear to freedom, from following to creating. Greatest man, birth of Superman will be the death of a man as we know him. यो डेथ फिजिकल डेथको कुरा भइरहेको छैन यहाँ, psychological death, the death as of we are now, death of smallness, dependence and herd mentality. आजको मानिसहरू ट्रेन्डलाई फलो गर्छन्, सुपरम्यान ट्रुथलाई फलो गर्छ। मान्छेले अप्रुभल खोज्छ, सुपरम्यानले आफ्नो मिनिङ आफै सिर्जना गर्छ। मान्छे एउटा बाँदरलाई देखेर हाँस्दछ, सुपरम्यानलाई मान्छेलाई देखेर दया आउँछ। Man laughs at the ape, Superman will pity the man for his comfort, weakness and unfulfilled potential. नित्सेको फिलोसोफीको मुटु हो the will to power. Power अरूलाई डोमिनेट गर्ने पावर होइन, आफ्नो कमजोरी, डर र पीडामाथि शासन गर्ने शक्ति हो। Does not kill me makes me strong. Modern man escapes pain, Superman transforms the pain. नित्सेले सुपरम्यानलाई एउटा सेक्रेड एनर्जीको रूपमा लिएका छन्। Without pain there is no growth. नित्सेले सफरिङलाई sacred energy माने। Without chaos, no creation. Superman त्यो हो जसले आफ्नो सफरिङलाई पनि गहिरो मिनिङमा ट्रान्सफर्म गर्छ। He doesn't say, "Why me?" He says, "Through me." सुपरम्यानको अर्को महान विचार, Amor fati, the love of your fate. सुपरम्यानले आफ्नो भाग्यलाई एकदम प्रेम गर्छ। He says, भाग्यमा दुःख भए पनि मेरै हो, सुख भए पनि मेरै हो। Yes, this too is mine, this joy, this happiness, this path, it's all mine all together. सुपरम्यानको अर्को खासियत के हो भने ऊ आफ्नो भ्याल्युज, आफ्नो मोरल भ्याल्युज आफै क्रिएट गर्छ, आफ्नो मोरालिटी आफै क्रिएट गर्छ। संसारले दिएको भ्याल्युज र मोरालिटीमा डिपेन्ड हुँदैन। Doesn't ask what is good, he creates the good. What is good? To be brave is good. तर आजको मानिस डराउँछ फेलियरबाट, क्रिटिसिजमबाट, आफ्नो कम्फर्टबाट निस्किन, त्योबाट डराउँछ। नित्सेले भनेका थिए, "Cowardice is the new sin." सुपरम्यानले आफ्नो जीवनलाई एउटा क्यानभास बनाउँछ र आफ्नो सफरिङलाई एउटा brush stroke. Modern man seeks comfort, Superman seeks meaning. Modern man hides behind the pleasure, Superman stands before the pain. नित्सेले यो क्राइसिस 1880मै देखेका थिए, तर आजको युगमा यो प्रोफेसी झन् स्पष्ट छ। हामीसँग सबै छ, तर हामीसँग मिनिङ छैन। We have everything, but we don't have ourselves. He who has a why to live Can bear almost any how. मान्छे त्यो हुनुपर्छ जोसँग आफ्नो जीवनको लागि एउटा पर्पस छ। Why to live, यसको अर्थ जुन ऊ आफैले बनाएको छ, उसलाई कसैले दिएको होइन। सुपरम्यान त्यो हो जसले आफ्नो मिनिङ आफैले क्रिएट गरेको छ। He is his own light, he is his own god within. नित्सेले भगवान् बन्न भन्नुभएको होइन, तर rise above the herd mentality, जुन एउटा कमन म्यानको बाउन्ड्री छ त्यसलाई ओभरकम गरेर सुपरम्यानको डोमेनमा जाऊ भन्नुभएको हो। To rise beyond the herd, to think, to feel, to dare. Superman कुनै मेटाफिजिकल डिएटी होइन, is the next stage of our consciousness. सुपरम्यानले काहीँ कतै जन्म लिँदैन। He is to be created. He is to be created by own struggle and suffering. It is time for the man to plant the seed of his highest hope. त्यो सिड करेजको हो, त्यो सिड हाम्रो चेतनाको अर्को लेभलको हो। So this is me, Bipin. See you in the next video.